हामी चाहिँ खास गरी चाहिँ अब हाम्रो यो पिएफको विषय पनि हो।
हजुर।
पिएफ चाहिँ हाम्रो यो डबल डबल पीएफ कटाइले गर्दा चाहिँ अब हाम्रो चाहिँ डबल पिएफ नकाट्नु, एउटा मात्रै काट्नु भनेर चिठी दिँदा चाहिँ मालिकले चाहिँ अब अनदेखा गरिदियो। अब कहिलेसम्म काट्ने भनेर त्यो पनि अहिलेसम्म प्रुफ दिएको छैन। त्यसकै लागि पनि हो। हाम्रो यो जोइनिङ डेट पनि मिलेको छैन। कहिले कहिले अगाडि अगाडि हिँडेको बगानमा मान्छेहरू होइन, कोही 2012, कोही बेला 7, कोही 10 त्यस्तो बनाइदिएको छ क्या।
त्यसको लागि।
मिटिङतर्फ चाहिँ अब यहाँको हाम्रो साहेबहरूले चाहिँ केही नगरेको विषयमा चाहिँ अब उहाँहरू नै आएर फर्केर गइहाल्नुभयो। अब सिधै गएर बागडोग्रा अफिसमा गएर चाहिँ कुराकानी गर्ने, त्यहाँ पनि मिलेन भने हाम्रो दाजुभाइहरूले केही न केही उपाय त लाउँछु भन्नुभएको छ। अब बगानमा राम्रोसँगले हामीले भने जस्तो माग सबै पुरा गरिदियो भने चाहिँ बगान चलेको चाहिँ राम्रै हो हाम्रो लागि चाहिँ। के चाहिँ अब भन्नु पर्यो उहाँहरूले।
सबैजना मालिक पक्षले अहिले हेरिरहनु भएको होला, तर निस्किएर यहाँनिर सबैजनालाई जनाउनु पर्यो, डिटेल्स कुरो यो हो त्यो भनेर बताउनु पर्यो। उनले अब हामी नै 2017देखि लागेको हो काममा चाहिँ, तर हाम्रो जोइनिङ चाहिँ 2022देखि छ, 22देखि छ। अरू पनि त कतिजना मान्छे 9देखि लागेको छ, 7देखि लागेको छ, उनीहरूको 21 छ, 19 छ। त्यो सब भएर चाहिँ अब हाम्रो पेप मिलेको छैन, डबल डबल काट्दैछ। त्यही पैसाले अब हामीलाई नानीहरूदेखि लिएर इतिहास घरको परिवारदेखि लिएर बिहा होस् मर होस् सबै हेनतेन मिलाउनु पर्छ। तर त्यति पैसाले हामीलाई त पुग्दैन। पन्ध्रमा 2200 आउँछ, कसैको 2500 आउँछ। सिधा काममा हिँड्यो भने, हिँडेन भने त्यो पैसा पनि आउँदैन, काटिएर आउँछ। अन्त त्यति पैसाले त अब हामीलाई त पुग्दैन। हाम्रो घर परिवार चलाउनु हामीलाई धेरै गाह्रो भइरहेको छ। मिटिङ चाहिँ बागडोग्रामा हुन्छ भनेर चाहिँ दाजुहरूले भनिरहनु भएको छ होइन। अब हामी पनि जान्छौँ होला। अन्त अब त्यहाँनिर के डिसाइड हुन्छ, डिसाइड भएन भने कि यो उयो चाहिँ अब लामै हुन्छ कि, त्यो प्रोसेसमा छौँ हामी चाहिँ।
अब आन्दोलनमा आइसकेपछि लामो पनि हुनसक्छ, छोटो पनि हुनसक्छ।
तर लामो पनि हुनसक्छ होइन, तर हामी चाहिँ यसको निचोड नभइन्जेलसम्म चाहिँ हाम्रो आन्दोलन चाहिँ जारी नै छ।
हजुरको नाम?
मेरो नाम चाहिँ जया रसाइली हो। म पूटुङ, यही पूटुङ बगानको वर्कर हो।
अभिभावकको रूपमा हामीले हैन माथिल्लो सेन्ट्रल कमिटीबाट या माथिल्लो तहबाट चाहिँ हामीले हाम्रो ट्रेड युनियन हैन दार्जिलिङ हिल तराई प्लान्टेसन लेबर युनियनको पक्षबाट चाहिँ है हाम्रो मिरिक महकुमा समितिको ट्रेड युनियनको प्रेसिडेन्ट हुनुहुन्छ उहाँ है, सभापति रोदन दाजु है उहाँ हुनुहुन्छ। र त्यस्तै प्रकारले हाम्रो उहाँ लीला सिन्चुरी उहाँ फगडीबाट हुनुहुन्छ, उहाँ सेन्ट्रल कमिटी मेम्बर। र त्यस्तै प्रकारले हाम्रो बीजीपीएम पार्टीबाट सेन्ट्रल कमिटी मेम्बर हाम्रो विदुर गुरुङ सर र त्यस्तै प्रकारले हाम्रो सौरिनी समष्टिको महासचिव विनय सुब्बाज्यू र हाम्रो अभिभावकको रूपमा उहाँहरू उपस्थित भइसक्नु भएको छ। र आज हामी हैन हामीले पूर्व घोषित हिजो घोषित गरेको थियौँ कि आज हामी पूटुङ चियाबारीको कार्यालय अगाडि आएर तिनटै डिभिजनको वर्करहरू आएर यहाँ हामी धरना दिनेछौँ भन्ने खालको जुन चाहिँ एउटा पूर्व घोषित एउटा योजना थियो त्यो मुताबिक तपाईँहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र आज कुरा के हुँदैछ भने हामी है नेतृत्व पर्सन र दुई चार वर्करहरू सहित हामी चाहिँ बागडोग्रा हैन यहाँ हामी मालिक पक्षसँग चाहिँ अब बात गर्नु जाने भन्ने एउटा यहाँ माथिल्लो लेभलबाट अब सल्लाह दिनुहुँदैछ। त्यसले कारणले गर्दा चाहिँ हामी जाने होइन त जाँदैछौँ हैन। तपाईँहरू यस पछाडि उहाँले पनि तपाईँहरूसित दुई चार शब्द राख्नुहुनेछ हैन। यति भन्दै अब उहाँलाई हाम्रो मिरिक महकुमा समितिका अध्यक्षज्यू युनियन उहाँले दुई कुरा तपाईँहरू समक्ष राख्नुहुनेछ।
छेत्री र पूटुङ कमान 2-3 सालदेखि सुचारू रूपमा चलिरहेको थियो र बन्द पछाडि एउटा बगान जसरी खुल्यो हामी धेरै खुसी थियौँ, किनभने हामी पनि एउटा दार्जिलिङ पहाडको सम्पूर्ण चिया बगानहरू नै खुल्नुपर्छ, चल्नुपर्छ भन्ने पक्षमा छौँ। र त्यसले गर्दाखेरि हिजो मात्रै अचानक एउटा हामीले खबर सुन्नु पायौँ, तपाईँहरूको पिएफ गडबडी भइरहेछ, कति कुराहरू तपाईँहरूको जुन चाहिँ पाउने सहुलियतहरू पाउनु भएको छैन। यो विषयले हामीले सुन्दाखेरि मनमा चिसो पनि पस्यो, अरे हामी त्यो त मजाले चल्दैछ। त्यसले गर्दाखेरि अब हाम्रो यो जस्तै ट्रेड युनियन हाम्रो छ भने मालिक पक्ष पनि युनियन छ, डिटिए आइटिए भन्छ। र मैले कुनै मालिकलाई फोन गरेन, किनभने मालिकदेखि माथिबाट पनि एउटा युनियन छ। त्यसले गर्दाखेरि मैले डिटिएको सेक्रेटरी साहबसँग मैले फोनमा बात मार्दा यस्तो यस्तो प्रब्लम हुँदैछ त्यहाँ, तपाईँले सर्ट आउट गर्नुपर्छ, तपाईँले मालिकसँग झट्टैभन्दा झट्टै बात मारेर हाम्रो श्रमिकहरूको के दुखेसो छ त्यसको विषयमा तपाईँले चाँडोभन्दा चाँडो एउटा बैठक गरेर हामी यहाँनिर हाम्रो विशेष गरी आज जनप्रतिनिधि नै भनौँ, हाम्रो दुई दुईजना यहाँनिर पञ्चायत मेम्बर हुनुहुन्छ र उहाँहरू हुँदाहुँदै उहाँहरूसँग एउटा सरसल्लाह गरे बापत अहिले हामी डिटिए सेक्रेटरी उहाँको एउटा पक्ष अनि हामी दुई पञ्चायत मेम्बरहरू अनि हामी एउटा टोली र जति पनि हाम्रो यहाँ काम गर्नुहुने स्थानीय दुई तिनजना साथीहरू गएर उहाँहरूसँग यो विषयमा, किनभने वृत्तान्त यहाँ जसले काम गर्नुहुन्छ उहाँहरूलाई त्यो विषयमा हामीलाई भन्दा बेसी नलेज छ र त्यो विषयमा हामी बाइपोटाइट एउटा मिटिङ राखेको छ र बाइपोटाइट मिटिङ गरे पश्चात के कस्तो खालको छलफल हुन्छ, के के प्रब्लम छ त्यहाँ, त्यो विषयमा हामी बुझेर आउनेछौँ। त्यो बुझे पश्चात फेरि भोलिदेखि हाम्रो रणनीति के हुन्छ, के गर्नुपर्ने विषयमा तपाईँहरूलाई हामी आएर जानकारी गराउँछु भन्दै मेरो सानो भनाइ यहाँ समाप्त गर्छु। धन्यवाद।